कति हिँडाइ आवश्यक छ? हिँड्नु स्वास्थ्यका लागि फाइदाजनक मानिन्छ। हिँड्नु सबैभन्दा सजिलो व्यायाम हो जसलाई मानिसहरू आफ्नो दिनचर्यामा समावेश गर्न सक्छन्। यसका लागि विशेष उपकरणको पनि आवश्यकता पर्दैन। हिँड्दा तपाईको मुटु स्वस्थ रहन्छ, ओजन नियन्त्रणमा रहन्छ, साथै तपाईको हड्डी पनि मजबुत हुन्छ। हरेक दिन 15,000 कदम हिँड्नु एउटा फाइदाजनक लक्ष्य हुन सक्छ। यस्ता छन् हिँड्नुका फाइदाहरू। हरेक दिन हिँड्दा तपाईको मुटु बलियो हुन्छ, रक्तचाप नियन्त्रणमा रहन्छ भने रक्त सञ्चार पनि राम्रो हुन्छ। यसले मुटुको रोग र स्ट्रोकको खतरा पनि कम गर्छ। हिँड्दा क्यालोरी बर्न हुन्छ। यसले तौल कम गर्न वा स्थिर राख्न पनि मद्दत गर्छ। यसरी मोटोपनबाट जोडिएका डायबिटिज जस्ता रोगहरूबाट पनि बच्न सकिन्छ। अर्को भनेको नियमित रूपमा हिँड्दा तपाईको फोक्सो पनि स्वस्थ रहन्छ र यसको कार्यक्षमता पनि राम्रो हुन्छ। यसले तपाईलाई लामो उमेरसम्म स्वस्थ रहन मद्दत गर्छ। हिँड्नु यस्तो व्यायाम हो जसमा तपाईको शरीरको भार उठाउनु पर्छ। यसले हड्डीको घनत्व र मांसपेशीको बलियोपन कायम रहन्छ। यसबाट बुढो उमेरमा हड्डी कमजोर हुने खतरा कम हुन्छ। अर्को भनेको व्यायाम गर्दा एन्डोर्फिन नामक रसायन निस्किन्छ। यसले तनाव र डिप्रेसनलाई कम गर्छ। नियमित रूपमा हिँड्दा मस्तिष्क तीखो हुन्छ र डिमेन्सियाको खतरा पनि कम हुन्छ। हिँड्दा शरीरमा रक्त सञ्चार र अक्सिजनको प्रवाह पनि राम्रो हुन्छ। यसले तपाईको शरीरमा ऊर्जाको स्तर बढ्छ र तपाई चुस्त र दुरुस्त महसुस गर्नुहुन्छ। हरेक दिन हल्का व्यायामले रोग प्रतिरोधात्मक क्षमतामा पनि वृद्धि हुन्छ। नियमित रूपमा हिँड्दा टाइप 2 डायबिटिज र मेटाबोलिक सिन्ड्रोम जस्ता दीर्घकालीन बिरामीहरूसँग खतरा कम हुन्छन्।